कुरा गरौँ। गीतामा चाहिँ तपाईँको सुरुदेखि अन्त्यसम्म पढ्दै पढ्दै जानुभयो, गहिरो रेभुलेसन बुझ्नुभयो भने अर्थ लाग्छ हेर्नुहोस्। त्यहीँनिर कृष्णले कर्मकाण्ड, मान्छेहरू कर्म वेदको मूल अर्थ नबुझ्ने मान्छे कर्मकाण्डमा लागिरहन्छ भन्नुभएको छ। अनि तपाईँको त्यही अध्याय नागेर उतापट्टि जानु भने कर्मकाण्ड सर असल कुरा कुनै पनि हुँदैन होइन। त्यो कृष्णलाई त त्यो तपाईँको चाहिँ त्यो पागल भन्दा मिलेन हेर्नुहोस् होइन।
होइन,
त्यसैले गर्दाखेरि शब्द शब्दले के गर्छ भन्दाखेरि तर्क वितर्क ल्याउँछ हेर्नुहोस् होइन। तर कुरा हरेक कुराको चाहिँ गहिरो रेभुलेसन र अर्थ हुन्छ हेर्नुहोस् होइन। बाइबलले त्यही भन्छ, तिमीहरूको दुईवटा आत्मिक आँखा छन् भन्छ। त्यही भएर यर्मियाले के भन्छ, मलाई पुकारा गर, तिमीहरूले नबुझेका गहिरा र गुप्त कुराहरू म चाहिँ तिमीहरूलाई देखाउनेछु भन्नुभएको छ बाइबलले। सायद तपाईँको चाहिँ हिन्दूमा पनि कसैले त्यही भनेको होला होइन।
होइन, यो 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 फ्याक्ट कुरा हो कि।
सुन्नु सुन्नु, म तपाईँलाई भन्छु, भन्दै जान्छु, सुन्नु, त्यसपछि तपाईँ तर्क दिनु होइन। त्यसैले गर्दाखेरि तपाईँ त्यही वचनलाई विश्वास गर्नुहुन्छ, तपाईँले अर्को वचनलाई पनि विश्वास गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। हरेक वचनलाई तपाईँ बाइबलले तपाईँको मत्तीको पुस्तक, लुकाको पुस्तक पढ्नुभयो, तपाईँले फेरि यूहन्नाको पुस्तक पनि पढ्नु पऱ्यो, प्रेरितको पुस्तक पनि पढ्नु पऱ्यो, हेर्नुहोस् सबै कुराहरू पढ्नु पऱ्यो। पढिसकेपछि मात्र तपाईँको के हुन्छ त भन्दाखेरि हरेक कुराको निचोडको अर्थ लाग्छ हेर्नुहोस् होइन। जब तपाईँ खुदै आफै पढ्नुहुन्न, एउटा पुस्तक मात्रै पढ्नुहुन्छ भने त्यसको त शाब्दिक अर्थ लाग्दैन नि। जस्तो मैले तपाईँसँग हिन्दूको कुरामा डिबेट गर्न थालेँ भने कृष्ण चरित्रको मैले एउटा कुरा लिएर चाहिँ म चाहिँ ओहो तपाईँको सबै बुझेको छु भन्नु त मिल्दैन नि। तपाईँको ऋग्वेदले त के भनेको छ त्यो मलाई थाहा हुँदैन नि होइन। हो सबै कुरा चाहिँ यथार्थमा बुझ्नु पऱ्यो। र अन्तमा अब तपाईँले चाहिँ अर्को कुरा चाहिँ अस्ति तपाईँको मैले एउटा कुरा के सुनेको थिएँ भन्दाखेरि के अरे यो अन्तिम भिडियोमा अब तिमीहरू येशूलाई चाहिँ के अरे आराधना गर्न छोडिदेऊ, मलाई आराधना गर, म तिमीहरूलाई के अरे पैसा अथवा पाउनेछु के के कुरा भन्नुभएको थियो। यो कतिको सान्दर्भिक छ ल भन्नु त?
त्यो यस्तो हो के, त्यो किन भनिएको त्यो सन्दर्भ पृष्ठभूमि बुझ्नुहोस्। त्यहाँ के भयो भने मेरो अहिले भिडियोहरू अत्यधिक लोकप्रिय भयो, लाखौँ मान्छेले हेर्न थाले। त्यो हेरेपछि के भने यो 7-8 जना छन् मान्छेहरू जसले युट्युबमा चाहिँ अभिषेक जोशीलाई चेतावनी या अभिषेक जोशीलाई सुझाव होइन, या अभिषेक जोशीको के खण्डन यस्ता यस्ता टाइपले भिडियो बनाउने, अभिषेक जोशीलाई चेतावनी भनेर भिडियो बनाउने। त्यस कारणले मैले उनीहरूलाई के भने तिमीहरूले अहिलेसम्म यसुलाई मानिराख्दाखेरि तिमीहरू यति लोकप्रिय भएनौ, यसरी चिनिन आएनौ। मैले यसुको खण्डन गरेपछि तिमीहरू मेरो खण्डन गर्न थाल्यौ र मलाई खण्डन गर्न थालेपछि तिमीहरूलाई हजारौँ मान्छेले चिन्न थाले। भनेपछि त तिमीहरूले युट्युबमा अहिले जुन भिडियोहरू मेरो नाममा हाल्दैछौ त्यो दसौँ हजार मान्छेले हेर्दैछन्, इन्कमको बाटो खुल्यो। भनेपछि येशू ख्रिस्टले तिमीहरूलाई नदिएको नाम र दाम त मैले दिएछु, अब तिमी चर्चमा बसेर येशू ख्रिस्टको होइन मेरो आराधना गर, त्यो सन्दर्भमा मैले भनेको। अहिले पनि त्यो क्रम जारी छ।
त्यो भन्न जायज कतिको छ ल भन्नुहोस् त?
त्यो किन जायज छैन? अब एउटा
तपाईँ र तपाईँले आफूले आफूलाई येशू ख्रीष्टसँग तुलना गर्न मिल्छ कि मिल्दैन? होइन,
यो हिसाबले हेर्दाखेरि त मजाले मिल्छ क्या, यसमा त मजाले मिल्छ, किन मिल्दैन?
कसरी मिल्छ त्यो? तपाईँले व्यक्तिको चाहिँ तपाईँको जस्तै खुदै म पूर्ण परमात्माबाट आएको येशूले भन्नुभयो होइन, बाटो सत्य र जीवन म नै हो भन्नु, सुन्नु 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 सुन्नु, बाटो सत्य र जीवन म नै हो भन्नुभयो येशूले होइन, त्यो तपाईँ भन्नु सक्नुहुन्छ?
पूर्ण परमात्माबाट त म पनि आएको छु, हेर्नुहोस् होइन, बाटो सत्य र जीवन म हो भन्ने कुरो फेरि वेदमा गीतामा गएर जोडिन्छ।
त्यो गीतासँग अहिले नगर्नुहोस् तपाईँ, हामी त यहाँ त येशू र तपाईँको बिचको कुरा गरेका छौँ।
सुन्नु सुन्नु सुन, एकछिन भनेको तपाईँले होइन, मसँग तुलना गर्ने कुरोमा मैले कहाँनिर तुलना गरेको छु त्यो पनि हेर्न पर्यो। अनि अर्को कुरो के भने येशू मात्रै पूर्ण परमात्माबाट आएको छैन। हाम्रो वैदिक हिसाबले हेऱ्यो भने यहाँ भएका हरेक आत्माहरू ईश्वरबाट नै ईश्वरकै अंश हो भनेको छ क्या हामीलाई होइन।
सबै अंश हो, हामी ईश्वरकै सृष्टि हो।
ईश्वरका अंश हुन्, ईश्वरकै सृष्टि हो, ईश्वरकै अंश हो। र भोलि फर्केर गएर मिसिने कहाँ हो भन्दा त्यो मिसिने पनि ईश्वरमै हो। त्यही भएर ईश्वरको अंश हो कि होइन भन्नेमा त म त 100% ईश्वरको अंश हुँ। अनि अर्को कुरो अब कहाँनिर मैले तुलना गरेँ त्यो पनि हेर्नु पर्यो क्या। उनीहरूले जब यस्ता खालका भिडियो अहिले पनि निरन्तर त छ होइन, अभिषेक जोशी भनेर तपाईँको अगाडिपट्टि शब्द हाल्दै र भिडियो अस्ति एउटा तपाईँलाई म भन्छु, अस्ति मैले एउटा फेसबुकमा कस्तो फोटो भेटेँ भने माथि सेक्स लेखाएको छ होइन, तल अभिषेक जोशीलाई गाली गरेको छ, मुनि नोटमा के भनेको छ भने माथि सेक्स चाहिँ ध्यानाकर्षण गराउन मात्रै लेखा हो भनेको छ। र त्यो फोटो बनाउनेको भन्दा त्यो फोटो बनाउने पनि चर्चकै मान्छे होइन मैले भनेको।
सुन्नु सुन्नु सब यसमा
अब त्यहाँनिर तपाईँको मान्छेलाई आकर्षित गर्नको लागि माथि सेक्स लेखियो भने त्यसलाई मैले के विश्लेषण दिएँ होइन?
सुन्नुहोस्, तपाईँको चाहिँ के छ भन्दाखेरि यस्तो छ हेर्नुहोस्, एउटा पूर्वमा चाहिँ एउटा कुन मान्छेले चाहिँ आफूले आफूलाई गोली हान्न लगाएर चाहिँ हिटमा आएको थियो नि त। हामीलाई अहिले के चिन्ता छ भनेपछि हुनसक्छ तपाईँको नाम लिएर चाहिँ होइन बदनाम गर्न खोज्नेहरू यहाँ धेरै छन् होइन। हामी सबैले तपाईँको विरुद्धमा जसले बोलेका छन्, जसले तपाईँको चाहिँ खिल्ली उडाउँदै गएका छन्, तिनीहरूले हामीलाई 100% सही हो भनेका छैनौँ हेर्नुहोस्। किन भन्दा हामीले जुन बाइबलको मान्यताबाट आयौँ हामी त्यो मान्यतामा हामी अडिग छौँ हेर्नुहोस् होइन। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ जुन त्यो सेक्सको कुरा माथि लेखेको छ भन्नुहुन्छ त, सबै त तपाईँको बाइबल समाउनेहरू सबै त क्रिस्चियन हुँदैनन् नि। तपाईँहरूले अघि त तपाईँको त सच्चाइको कुरा गर्नुभयो, अर्को कुरा गर्नुभयो होइन, बदनाम गर्न खोज्ने त धेरै छन् नि आखिर होइन।
ती मानिसहरूलाई तपाईँहरूले सम्झाउनु पर्यो, ती मानिसहरूलाई सम्झाउनु पर्यो होइन, किन त्यस्ता खालका गतिविधि गर्दैछन्।
हो सुन्नुहोस्, हामीले के भन्ने, हामी त उनीहरूको लागि सुन्नुहोस् के कसरी सम्झाउने तपाईँले?
अब म तपाईँलाई
तपाईँ गएर सिद्ध बाबालाई सम्झाउन सक्नुहुन्छ?
कसले अनि त्यसले त कुनै अमुक व्यक्तिलाई त टार्गेट गरेर त गरेको छैन नि त होइन, त्यो त बलात्कारको केस हो।
सिद्ध बाबालाई सुन्नुहोस् हो। अब यसमै कुरा दिन्छु, तपाईँ अब हाम्रो मुकुन्दजीलाई सम्झाउन सक्नुहुन्छ?
यसलाई के सन्दर्भमा मैले सम्झाउनु पर्यो भन्नुहोस् न।
उसले पनि तपाईँको चाहिँ यसो फेरि नाजायज सम्बन्धबाट जन्मेको हलाना फलाना भन्दै वैध गाली गर्छ, तपाईँ सम्झाउन सक्नुहुन्न नि त।
होइन, त्यो यस्तो सुन्नुहोस्, येशू ख्रिस्टको सम्बन्धमा हो त्यो हेर्दाखेरि है, तपाईँ जब एउटा चाहिँ चमत्कारलाई विश्वास नगरेर हेर्नुहुन्छ नि, त्यो देखिन्छ नाजायज सम्बन्धबाट जन्मे हो कि भन्ने देखिन्छ, तर चमत्कारलाई विश्वास गर्दाखेरि नाजायज सम्बन्धबाट नजन्मेको नै देखिन्छ क्या।
कुरो त्यसो हो क्या सर, हेर्नुहोस्।
मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले अहिले भन्नुभयो नि ती मानिसहरूको,
त्यो त मैले माने, त्यो त उसले देखेको मैले माने होइन, तर उसले अपशब्द गाली पनि गरिरहेको हुन्छ नि त आखिर होइन। अब त्यस्तो पढमूर्खलाई तपाईँ चाहिँ यो हाम्रो अर्थमा के होइन, नबुझेर कोही कसैलाई गाली गर्छ नि त्यसलाई हामी पढमूर्ख भन्छौँ, त्यस्ता व्यक्तिलाई तपाईँलाई सम्झाउन सक्नुहुन्न नि।
त्यो त अब त्यो त तपाईँको त्यो त अब के छ भने त्यो त अब एउटा यस्तो
हो यहाँभित्र पनि तपाईँको बाइबल सामान्यहरू धेरै छन् जसले चाहिँ तपाईँको पढमूर्खताको काम गरिरहेका छन्। त्यस्तालाई हामीले के छ भने त्यही भएर बाबु येशूले भन्नुभएको छ हिराहरू सुँगुरको अगाडि नफाल भन्नुभएको छ होइन। तपाईँको के छ भने मूर्खतालाई चाहिँ तपाईँको चाहिँ उपदेश दियो भने त्यो झन् मूर्ख बन्छ नि।
होइन, तपाईँको भनाइअनुसार जस ती मानिसहरू मूर्ख हुन् भन्ने हो तपाईँको भनाइ होइन।
हजुर हजुर हजुर।
यस्तो मैले भन्न खोजेँ यो किनभने अब तपाईँले मुकुन्देको कुरा ल्याउनु भयो, खास मैले त्यो भिडियो हेरेको छैन होइन। उसले एउटा चाहिँ मिसनको हिसाबले त्यसलाई अगाडि बढाएको हो भने त्यस्ता कुरामा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब उसले कुनै एउटा इन्टरभ्यूमा बोलेको मात्रै हो भने भन्न सकिँदैन। मैले जो मान्छेलाई टार्गेट गरेको थिएँ नि, जो मान्छेहरूलाई मैले भने नि तिमीहरू अब मेरो आराधना गर भनेर, ती मानिसहरूले अहिले तिनीहरूको युट्युब च्यानल चलाउने मेलो भनेको अभिषेक जोशी हो, एउटा मात्रै होइन। ती मानिसहरूका 8वटा 10वटा, ती मानिसको प्रत्येकको भिडियोमा तपाईँले हेर्नु 4वटा 5वटा 4वटा 5वटासम्म त त्यही एउटै मान्छेले अभिषेक जोशीकै नाममा निरन्तर भिडियो बनाएको देखिरहेको छु नि त मैले।
आठवटा छन्, आठवटा।
त्यो कारणले मैले भनेर उनीहरूको फेरि भ्युज पनि एकदम राम्रो छ, दसौँ हजार मान्छेले हेरिरहेको छ। र पुरानो भिडियो हेर्दाखेरि तपाईँको 1000-1200ले हेरिरहेको अवस्थामा दसौँ हजारले भत्तै हेर्दाखेरि त उनीहरूमा पनि के छ भने ओहो यसको नाममा बोल्दाखेरि त अलि बढी हेरिँदो रहेछ भन्ने पर्या छ, नपर्या होइन। त्यस कारणले मैले चाहिँ तिनीहरूलाई के भने अब तिमीहरूले यसको प्रार्थना छोडिदियो, किनभने तिमीहरूलाई नाम र दाम त मैले दिइरहेको छु भनेपछि तिमीहरू चाहिँ अभिषेक जोशीलाई प्रार्थना आराधना गर त्यो सन्दर्भमा भने।
जस्तै मैले भने ल ती व्यक्तिहरू
तपाईँले ती मानिसहरू मूर्ख हुन् भनिसकेपछि ती मूर्खहरूलाई त मैले जेसुकै भने पनि तपाईँलाई आपत्ति हुन भएन क्या।
होइन, मूर्खहरूलाई त तपाईँले चाहिँ अर्थ उपदेश दिनु पर्यो होइन, किनभने मूर्खको बातचित सुन्नुभन्दा बरु त्यो के अरे त्यो चल्ला पाएको भालुसँग भेटघाट गर्नु भनेर बाइबल दिन्छ हेर्नुहोस् होइन। त्यसैले मूर्खको कुरा सुन्नु भएन हेर्नुहोस् होइन।
अनि त्यहाँनिर अर्को प्रश्न पनि छ हेर्नुहोस् है, मैले एउटा थोकमा प्रश्न उठाइराखेको हुन्छु, उनीहरूले के गर्छ भने त्यो प्रश्नमा छिर्दै छिर्दैनन् क्या। जस्तो मैले डिसेम्बर 25 को कुरा उठाएको थिएँ होइन, कसैले पनि यो भनेन कि डिसेम्बर 25 नै येशू ख्रिस्टको जन्मदिन हो भनेर बाइबलमा लेखाएको छ, कसैले भन्न सकेन। खालि हामी जन्मोत्सव मनाउँछौँ जन्मोत्सव मनाउँछौँ मात्रै भन्यो। जन्मोत्सव मनाउनुमा पनि मलाई आपत्ति त होइन नि। मैले सोधेको दुईटा प्रश्न मात्रै हो। डिसेम्बर 25 मा पहिला सूर्य पूजा गरिन्थ्यो, रोमनहरूले
रोमनहरूले डिसेम्बर 25 चाहिँ छोटो दिन भएको हुनाले गर्थे, दिनभरि गर्थे।
गर्थे होइन, हो त्यही दिनमा क्रिसमस घोषणा गरिनु रोमन धर्ममाथि अतिक्रमण हो कि होइन, मैले एउटा प्रश्न उठाएको थिएँ। अर्को प्रश्न मैले के उठाएको थिएँ, अनि यो रसियन अर्थोडक्सहरूले चाहिँ जनवरी 7 मा क्रिसमस मनाउँछ, अब तपाईँहरू डिसेम्बर 25 यसु जन्मेको हो कि डिसेम्बर 7 मा यसु जन्मेको त्यो क्लियर गर्नुहोस् भनेर दुईटा प्रश्न उठाएको थिएँ।
सुन्नुहोस्, यसुले म तपाईँलाई क्लियर यसको जवाब म तपाईँलाई दिन्छु होइन। डिसेम्बर 25मा यसुको जन्म भएको होइन, बाइबलमा कहीँ पनि लेखेको छैन।
होइन, छैन।
तपाईँले यहुदी महिना हेर्नुभयो भने लुकाको पुस्तकमा छैटौँ महिना चाहिँ स्वर्गदूत कन्या मरियमका देखा परेको छ भनेको छ। यहुदी महिनाको तपाईँले छैटौँ महिना हेर्नुपर्ने हुन्छ। एउटा कुनै पनि स्त्री चाहिँ गर्भधारण के अरे बच्चा पाउनुको लागि 9 महिना लाग्छ हेर्नुहोस्।
लाग्छ।
छैटौँ महिनादेखि गन्दै जानुहोस्, 9 महिना कुन महिनामा गएर मेल खाएको छ त्यही महिनामा यसुको जन्म भएको छैन होइन। र अर्को कुरा यसुले के भन्नुभएको छ भन्दा मेरो जन्म दिवस मनाऊ भनेर कहीँ पनि लेख्नु भएको छैन होइन, बरु प्रभुभोज लिने गर मेरो सम्झनामा भन्नुभएको छैन होइन।
भने छैन, छैन।
अब यसमा चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ तपाईँको यो मानिहाल्यो भने मेरो आपत्तिको विषय होइन, त्यो त्यसको विषयमा भर पर्ने भएन।
अनि त्यसमा पनि त डिसेम्बर 25 हो कि जनवरी 7 हो, मेरो चाहिँ चासो त्यहाँनिर थियो क्या।
अर्को सुन्नुहोस्, त्यो जनवरी 7 पनि होइन, डिसेम्बर 25 पनि होइन क्या, हेर्नु कहीँ पनि लेखेको छैन होइन।
होइन।
किनभने बाइबलले डेट मिति दिएको छैन भने त्यसमा कोही मान्छे लागिरहन्छ भने त्यो त्यसको चाहिँ एउटा बुझाइमा कमजोरी होला होइन। अनि त्यो त्यसमा किन भन्दा म चाहिँ तपाईँको के छ भन्दाखेरि म जन्मदिवस मान्दैन हेर्नुहोस्, किनभने लेखेको कुरा मैले मान्ने हो, नलेखेको कुरा मैले मान्दैन। जस्तो म प्रभुभोज लिन्छु त्यो उहाँले दिएको आज्ञा हो होइन। जस्तो यसुले चाहिँ व्यभिचार नगर भनिसकेपछि कोही व्यभिचार गर्छ भने त्यो त उहाँको आज्ञा पालन उल्लङ्घन गर्दै गएको मान्छे हो नि त आखिर होइन। त्यसैले गर्दा जनवरी 25मा यसुको जन्म भएको होइन होइन? यो कुरा म तपाईँलाई फ्याक्ट भनिदिन्छु। कोही जनवरी 7मा मान्ला, कोही डिसेम्बर 25मा मान्ला, होइन? यो कुरामा चाहिँ तपाईँको चाहिँ के छ, उनीहरूको जस्तो बुझाइ आयो त्यही गरेको, होइन?
हो, मेरो भनाइ यही हो।
यो त्यो छ।
जब मैले प्रश्न यस्तै खालका प्रश्न मैले गर्दाखेरि यत्तिकै इमान्दार भएर उनीहरूले जवाफ दिएको छैन। तपाईँले ती भिडियोहरू हेर्नु होला। उनीहरूले के गर्ने भने कुरालाई गोल गोल घुमाउने क्या।
त्यो त गोलमा मिल्दैन नि, फ्याक्ट प्रश्नको फ्याक्ट उत्तर दिनु पर्यो।
मैले गरेँ हो, फ्याक्ट जवाफ आउनु पर्यो नि त। ती कुरा नगर्ने अनि कुरालाई चाहिँ गोल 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 घुमाइदिने। त्यसो गर्दाखेरि के हुन्छ भने मैले जवाफ दिएँ भन्ने जस्तो पनि देखिने र यसले के बोल्यो भने मान्छेले हेरिदिने। अनि त्यो हेरिदिँदाखेरि उनीहरूलाई एउटा हौसला जस्तो भयो कि निरन्तर त्यो कामले प्रश्रय पायो। त्यो सन्दर्भमा मैले त्यस्ता कुराहरू भनेको सिधै
हुन्छ। र अन्तमा तपाईँ हाम्रो यो के भन्न चाहनुहुन्छ हाम्रो साथीहरू सम्पूर्ण जसले चाहिँ अरूलाई विश्वास गरेका छन् अथवा जो तपाईँको विरोध गर्दै हिँडेका छन् उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ ल?
होइन। अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ। म त के चाहन्छु भने अझै धेरै बनाउनुहोस्, किनभने तपाईँहरूले अभिषेक जोशीको विरोध गर्दाखेरि अभिषेक जोशीको ऊर्जा झन् बढिरहेको हुन्छ क्या, मलाई पनि खोतल्न मन लागिरहेको हुन्छ होइन। तर मेरो भनाइ के हो भने अब कमसेकम तथ्यमा आधारित हुनु पर्यो, जसले पनि है तथ्यमा आधारित हुनु पर्यो। अर्को के हो भने जसरी अहिले नेपाली समाजमा धर्मान्तरण भइरहेको छ यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, किनभने यहाँ एउटा मात्रै क्रिस्चियन समुदाय छैन जो नेपाली समाजमा छिरेको छ। यहाँ धेरै समुदायहरू छन् र धेरैवटा अर्थ बोकेर गएका छन्। त्यसले गर्दा भोलि तपाईँको क्रिस्चियन क्रिस्चियन बीचकै एउटा द्वन्द्व उत्पन्न हुँदैछ, अर्को क्रिस्चियन हिन्दू बीच द्वन्द्व हुँदैछ।
जो प्रचार गरेपछि सत्यताले प्रचार गर्नु पर्यो।
सत्यतामा आधारित हुनु पर्यो। कमसेकम तपाईँको बोलीलाई मैले काट्न नपाउँ, मेरो त अनुरोध त्यही हो क्या।
हो एकदमै।
मैले काट्न नपाउने गरी तपाईँहरू बोल्नुहोस्, त्यसरी धर्म परिवर्तन गराउनुहोस् या प्रचार गर्नुहोस्, मेरो अनुरोध त्यो हो। र यसले के गर्दैछ भने मसँग यस्ता धेरै उदाहरण छन्, अब धेरैमा नजाउँ। खालि के भने भोलि आपसी क्रिस्चियनहरूको एउटा द्वन्द्व नेपालमा सिर्जना हुन्छ, अर्को हिन्दू क्रिस्चियन द्वन्द्व सिर्जना हुन्छ, अर्को किराँत क्रिस्चियन द्वन्द्व सिर्जना हुन्छ, अर्को बुद्धिस्ट क्रिस्चियन द्वन्द्व सिर्जना हुने अवस्था देखिँदैछ। यसलाई हामीले मत्थर गरौँ, यसलाई रोकौँ, किनभने यहाँ जनसङ्ख्या बढाएर त केही पनि हुँदैन क्या। त्यो भिड बढाएर तपाईँले के गर्ने
अनि सुन्नुहोस्, यस्तो छ, हामीले चाहिँ एउटा एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ। जस्तै हाम्रो राष्ट्रिय गानमा सयौँ थुङ्गा फुल्का हामी भनेको छ, होइन? यो त हामीभित्र त सयौँ थुङ्गा फुल्का भनेको यहाँ त हरेक मानिसहरू आउँछन् हेर्नुहोस्, होइन?
छ।
एकअर्कालाई रेस्पेक्ट गर्नु भनेको चाहिँ त्यो एउटा मानवीय कर्तव्य हेर्नुहोस्, होइन? एकअर्कालाई जसले घृणा गर्छ भनेपछि त्यो आफै घृणित मान्छे भएर अरूलाई घृणा गरेको हेर्नुहोस्, होइन? ममा प्रेम छ भने मैले तपाईँलाई प्रेम गर्ने हो। ममै एउटा घृणाको एउटा चाहिँ सङ्कल्प छ भने मैले तपाईँलाई हेर्ने दृष्टिकोणै घृणा हुन्छ। जे मानिसभित्र जुन हृदयमा बोकेको हुन्छ त्यही मानिसले चाहिँ बाहिर भावमा प्रकट गर्ने हो। त्यसैले गर्दा मेरो अन्तिममा भनाइ के छ भन्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ घृणाको भावनाले चाहिँ प्रचार नगरौँ, होइन? एउटा शुद्ध प्रेम र निष्पक्ष जे सत्यता छ त्यही आधारमा चाहिँ हामीले प्रचार गरौँ र कसैलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के अरे अप्ठ्यारो पर्ने तरिकाले, कसैको धार्मिक आस्थामाथि चाहिँ चोट पुग्ने तरिकाले अनि प्रचार नगरौँ भन्ने पनि मेरो एउटा चाहिँ भनाइ हो।
हुन्छ, एकदम धन्यवाद।
यसमा तपाईँ सहमत हुनुहुन्छ? ल हुन्छ।